Hello guys, welcome to my blog. आज म फेरि मर्निङ वाक निस्किसकेको छु। यो मेरो डेली रुटिन हो।
के त प्राधिकरणको जग्गामा सम्पत्ति।
यसरी म सधैँ हेर्नुहोस्, मान्छेहरू पनि मर्निङ वाक गरेर आइरहेछ गइरहेछ। सधैँ हामी चाहिँ यसरी मर्निङ वाक गरिरहेको हुन्छ। यसरी यो बाटै बाटो हामी गइरहेछौँ। यो धेरै साइडको बाटो हो। हेर्नुहोस्, यतातिर सबै ठाउँमा पिचिङ गरिसकेका छ, ढलान भइसकेको छ। बाटोहरू चाहिँ राम्रो बनाएको छ यताको मेयरले। यतातिर सबै बाटोहरू पिचिङ छ, हेर्नुहोस्। यो बाटो सिधै हुँदा हुँदै हुँदा हुँदै म यता कोलिनीको मेन हाइवेमा निस्किन्छु। यसरी सिधै यो हाइड्रो पावरको छेउमा आइसकेको छु म। यसरी यो जुन तपाईँले देखिराख्नु भएको छ यो बस्ने ठाउँ हो। यतापट्टि हेर्नुहोस्, यो यहाँ मान्छेहरू आएर बस्छन्, बस्ने ठाउँ बनाइदिएको छ। यसरी हेर्नुहोस्, अहिले बाटो नै सुनसान छ। यो मर्निङको टाइम हो, त्यही भएर अलिक म ढिला नै निस्केको छु आज। सबैजना मर्निङ वाक गइसकेका छ, कति त फर्किरह होला। यतातिर म त्रिशुलीको भ्यू पनि देखाउँछु अहिले तपाईँहरूलाई, यतातिर फर्केर। ए यता मेरो साइडमा हेर्न सक्नुहुन्छ, यो त्रिशुलीको भ्यू हेर्नुहोस्, ल हेर्नुहोस्। यो सबै त्रिशुलीको भ्यू हो। यहाँबाट राम्रो देखाएको छ, बादल लागेको छ, कस्तो रमाइलो हुन्छ यहाँ त। यो यतापट्टि जुन ड्रेन देखिराख्नु भएको छ, त्यो ड्रेन मान्छेको घर घरमा सबै ठाउँमा चाहिँ के अरे पानी पुर्याएको छ यहाँबाट। यसरी म अहिले हेराउँछु तपाईँहरूलाई। यो ल हेर्नुहोस्, यो पानी जुन देखिराख्नु भएको छ यतातिर, यो पानी यहाँ सबैको घरमा पाइप लगेर चाहिँ जडान गरिएको छ। यहीँबाट पानीहरू लान्छ। यो हात खुट्टाहरू धुन नुहाउनलाई यही पानी युज गर्छ यताको मान्छेहरू। र यहाँबाट बिजुलीको पनि सप्लाई हुन्छ। यो पानीले बिजुली पनि बनाउँदो रहेछ। यो ठाउँ त पुरै शान्त छ। यहाँनिर आउनलाई चाहिँ एकदमै राम्रो हुन्छ। शान्त वातावरण छ, रमणीय छ। यता पनि यो साइडकै बाटो हो, यो मेन बाटो होइन। तैपनि हेर्नुहोस् पिचिङ गरिसकेको रहेछ। यताको बाटोहरू पनि सबै पिचिङ भइसकेको छ। विकास त राम्रै गर्नुभएको छ यतातिर उहाँहरूले। यहाँनिर प्रायः र यो ग्राभल चाहिँ पाउँदैन, सबै पिच भएको कि त ढलान भएको गाडीहरू के अरे बाटोहरू चाहिँ पाउँछ है। गाडीहरू पनि यहाँनिर सबै ठाउँमा पुग्ने गरी त्यस्तो सेवा सुविधाहरू चाहिँ बनाउनु भएको छ। पहाड भए तापनि सेवा सुविधाकोमा केही कमी छैन। यहाँ पसलहरू पनि त्यतिकै निकै ठुला ठुला छ, डिलरहरू राखेका छन्। यहाँ केही चिजको कमी छैन। मैले यसरी क्यामेरा बोक्दा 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 यो हात पनि दुखिसकेको छ। मसँग स्ट्यान्ड नभएर, अब स्ट्यान्ड भएको भए त सजिलो हुन्थ्यो। यो हातले समाउँदा समाउँदा हात दुख्छ, जसको कारणले गर्दा क्यामेरा पनि हल्लिन्छ, पिक्चर त्यति राम्रोसँग आउँदैन है क्वालिटी। यहाँनिर यतापट्टि तपाईँहरू रुखै रुख भएको देखिराख्नु भएको छ। यो यतापट्टि रुखै रुख। यता चाहिँ यो प्रायः बफ भनौँ न, यो के अरे बुफालो भैँसीहरू चाहिँ ल्याएर राति स्कर्टिङ गर्छ। भैँसीहरू चाहिँ यहाँनिर बाँधे आउँछ पानीमा, हिलोमा। भैँसीहरूलाई पनि धेरै दुःख कष्टदायी हुन्छ है यहाँनिर। यो हेर्नुहोस्, आज चाहिँ बाँधेको रहन्छ, आज सायद आएको छैन होला आज राति। ल यहाँ प्रायः र भैँसीहरू चाहिँ ल्याएकै हुन्छ र यहाँ मान्छेहरू बढी भैँसीको मासु खाने भएको कारणले गर्दा यता व्यापारी पनि निकै ठुलो व्यापार हुन्छ। ए रहेछ, एक दुईवटा अझै रहेछ ल्याएको, सधैँ ल्याएकै हुन्छ यहाँ भैँसी। म अहिले तपाईँहरूलाई देखाउँछु। अब यो भैँसी काट्नु अब खाने मान्छेले खाइरहेछन्, हामीलाई त त्यति मन पर्दैन। हामीले त अब किन यति भैँसीले चाहिँ सताएको होला, यति दुःख दिएको होला भनेर ठान्छौँ। रातभरि सोएको हुँदैन भैँसी, सुत्या हुँदैन। यस्तो पानीमा यस्तो हिलोमा आएर बाँधिदिए हुन्छ। अनि दिनमा चाहिँ लगेर त्यसलाई काटेर मासु चाहिँ बेच्छ। आज नि धेरै रहेछ, थुप्रो रहेछ भैँसी बाँधेको। म अहिले तपाईँहरूलाई ब्याक क्यामेरा खोलेर देखाउँछु, हेर्नुहोस्। ल हेर्नुहोस्, यहाँ क्यामेरामा एउटा मात्रै देखिरहेछ, दुईवटा मात्रै देखिरहेछ, तर त्यहाँ त्यसको तलपट्टि यो भैँसीको जुन उभिएको छ त्यसको तल धेरै छ भैँसीहरू। यहीँनिर बाँधे हुन्छ। अब यो सबै यिनीहरू चाहिँ पछि लान्छ, लगेर चाहिँ काटेर बेच्छन्। तपाईँहरू देखिसक्नुभयो, भैँसीहरूको व्यापारी हुन्छ यहाँ। अब मैले मर्निङ वाक सिधाइसकेको छु। अब सकिसक्यो मेरो मर्निङ वाक। टाइम पनि 7 बज्न लागिसक्यो। अब म चाहिँ रुमतिर जाँदैछु। र बाटोमा भएको ठाउँहरू, बाटोमा पर्ने ठाउँहरू मैले देखाइसकेको छु तपाईँहरूलाई। त्यही बाटो हुँदै जुन तपाईँहरूले देख्नुभयो, जुन बाटोमा आएको छु त्यही बाटो हुँदै आएँ र त्यही बाटो हुँदै म जान्छु रुममा। यतातिर हेर्नुहोस्, अलिक ठाउँहरू राम्रो छ, भ्यूहरू पनि राम्रो छ। यहाँबाट यो रुखहरू भएको कारणले गर्दा यहाँबाट देख्नै मिल्दैन, आँखाले त हेर्न मिलिन्छ, यहाँबाट म देखिरहेको हुन्छु तर क्यामेरामा चाहिँ आउँदै आउँदैन। यो हेर्नुहोस्, अलिअलि आइरहेको छ। त्यहाँ उतापट्टि भ्यू चाहिँ राम्रो छ, बादल बादल लागेको छ बिहान बिहान। यसरी यहाँबाट देखिन्छ कि भनेर, यी ल अलिअलि देखिरहेको छ भ्यू। त्यहाँ त्यतातिर मान्छेहरू घर बनाएर बसिरहेछन् पहाडमा। ए ल हेर्नुहोस्। हस् त गाइस, म अब अफ हुन्छु। अब मैले मर्निङ वाक सिधाइसकेको छु। अब सकिसक्यो मेरो मर्निङ वाक। टाइम पनि 7 बज्न लागिसक्यो। अब म चाहिँ रुमतिर जाँदैछु। र बाटोमा भएको ठाउँहरू, बाटोमा पर्ने ठाउँहरू मैले देखाइसकेको छु तपाईँहरूलाई। त्यही बाटो हुँदै जुन तपाईँहरूले देख्नुभयो, जुन बाटोमा आएको छु त्यही बाटो हुँदै आएँ र त्यही बाटो हुँदै म जान्छु रुममा। यतातिर हेर्नुहोस्, अलिक ठाउँहरू राम्रो छ, भ्यूहरू पनि राम्रो छ। यहाँबाट यो रुखहरू भएको कारणले गर्दा यहाँबाट देख्नै मिल्दैन, आँखाले त हेर्न मिलिन्छ, यहाँबाट म देखिरहेको हुन्छु तर क्यामेरामा चाहिँ आउँदै आउँदैन। यो हेर्नुहोस्, अलिअलि आइरहेको छ। त्यहाँ उतापट्टि भ्यू चाहिँ राम्रो छ, बादल बादल लागेको छ बिहान बिहान। यसरी यहाँबाट देखिन्छ कि भनेर, यी ल अलिअलि देखिरहेको छ भ्यू। त्यहाँ त्यतातिर मान्छेहरू घर बनाएर बसिरहेछन् पहाडमा। ए ल हेर्नुहोस्। हस् त गाइस, म अब अफ हुन्छु।